आज हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी मोडल सेट 6 को ग्रुप सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त ग्रुप सी मा टोटल 11 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन के 3 मार्कको हुन्छ। त टोटल क्वेसन कति मार्कको भइहाल्छ? 33 मार्कको। भन्नुको अर्थ यो भिडियोमा हामी टोटल 33 मार्कको क्वेसनलाई सल्भ गर्छौँ, ठिक छ। त ग्रुप सी को फर्स्ट क्वेसनमा के दिएको छ 19 नम्बरमा कि यदि fx is equal to 2x plus 5 by 3 र gx is equal to x plus 5 by 2 मा gogx is equal to f inverse x भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के दिएको छ? Fx एउटा फलन दिएछ, त्यस्तै gx एउटा फलन दिएको छ, यसमा दुईवटा फलन दिएको छ, ठिक छ। अनि त्यसपछि के निकाल्नु छ हामीहरूले? फर्स्टमा gogx अनि त्यसपछि f inverse x निकालेर यो दुवैलाई के इक्वल गर्नुपर्छ अनि त्यहाँबाट के x को मान निकाल्नुपर्छ, ठिक छ। त फर्स्टमा हामी के लेख्छौँ? दिएको। त दिएको के छ यसमा कि फलन fx दिएको छ, fx कति छ कि 2x plus 5 divide by 3 छ अनि gx कति दिएको छ कि x plus 5 divide by 2, ठिक छ। त फर्स्टमा हामी यो निकाल्छौँ, ठिक छ। त के दिएको छ यसमा कि gogx निकाल्छु, ठिक छ। त फर्स्टमा के लिने? यो g लाई बाहिर गर्ने, बाहिर भयो, अनि यो g लाई भित्र, त gx, ठिक छ। अब यो gx को मान कति दिएको छ? gx को मान कति छ? X plus 5 by 2। त यो gx को सट्टामा यो पुट गरिदिनु, ठिक छ। त gx plus 5 बाईमा 2 भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो x plus 5 by 2 यो g फलनको x को सट्टामा फेरि पुट गर्नुपर्छ, ठिक छ। के गर्नुपर्छ? यो x plus 5 by 2 यो g फलनको यो x को सट्टामा पुट गर्ने, ठिक छ। यहाँ जुन फलन दिएको हुन्छ g f h जुन फलन छ भने त्यो फलनको x को सट्टामा गएर यहाँको मान पुट गर्नुपर्छ, ठिक छ। त यो सबै मान यहाँ पुट गर्ने, त कति भइहाल्छ कि x plus 5 बाईमा 2, यहाँ मैले मान राखिदिएँ, अनि तब के छ प्लस 5 छ अनि तलमा के छ 2 छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, त x plus 5 plus 10 divide by कति भइहाल्छ 4 भयो, is equal to x plus 15 divide by 4। त यो मेरो के आयो? GOGX आयो, ठिक छ। यो मेरो के GOGX आयो। त्यस्तै अब हामी के निकाल्छौँ? यो f inverse x। त f inverse x निकाल्नको लागि कुन युज गर्छौँ हामी? यो fx function, ठिक छ। त पुनः f inverse x को लागि, ठिक छ। त fx is equal to कति दिएको छ यसमा कि 2x plus 5 divide by 3 दिएको छ, ठिक छ। Fx is equal to त यति त छ। अब यहाँबाट के लेट गर्ने, लेट के गर्ने कि y is equal to fx implies x is equal to f inverse y भइहाल्छ, ठिक छ। अब यसमा मान पुट गर्ने, यो fx को सट्टामा के पुट गर्ने? यो y put गरिदिने यहाँ, ठिक छ। त y is equal to 2x plus 5 divide by 3 भयो। अब यहाँबाट के गर्ने? यो 3 ले यसमा मल्टिप्लाई गर्ने, 3 ले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ? 3y is equal to मा 2x plus 5 भयो, ठिक छ। और 3y minus 5 बाईमा 2 is equal to x भयो। अब x को मान फर्काउने, ठिक छ। त x is equal to कति दिएछ? F inverse y। त यो x को सट्टामा यो पुट गर्ने f inverse y और 3y minus 5 बाईमा 2 is equal to f inverse y छ, ठिक छ। अब यो y को सट्टामा के गर्ने कि x put गर्ने, के गर्ने x। किन? किनभने मलाई f inverse x ल्याउनु छ, f inverse y ल्याउनु छैन भने यहाँ छाड्नु पर्छ। यदि यसमा भन्छ f inverse y ल्याउनको लागि त क्वेसनलाई यहीँ छाडिदिनु भइहाल्यो। तर यसमा के भनेको छ? F inverse x हुनु पर्यो। त यहाँ y को सट्टामा के पुट गर्छौँ हामी? X put गर्छौँ। त यहाँ पनि के भइहाल्छ? X भइहाल्छ। और त 3x minus 5 divide by 2 is equal to मा f inverse x भयो, ठिक छ। त f inverse x कति आयो? Therefore f inverse x is equal to 3x minus 5 बाईमा 2 भयो, ठिक छ। अब यो जिओजिएक्स लाई र f inverse x लाई के इक्वल गरिदिनु, ठिक छ। यसमा भनेको छ जिओजिएक्स बराबर f inverse x के इक्वल छ। त्यसमा के लेख्ने? प्रश्न अनुसार। त प्रश्नमा के भनेको छ कि GOG x is equal to f inverse x छ, ठिक छ। अब यसको मान कति छ? यो सब यहाँ पुट गर्ने। x plus 15 बाईमा 4 छ is equal टुमा यो कति दिएछ? 3x minus 5 बाईमा 2 दिएको छ। त 2 1 जा 2, 2 जा 4 भयो, ठिक छ। यो 2 ले यसमा मल्टिप्लाई और x plus 15 is equal to 2 ले यसमा मल्टिप्लाई गर्ने 3 2 जा 6x minus 10 भयो, ठिक छ। अब x x वालालाई एक ठाउँमा गर्ने और x minus 6x is equal to minus 10 अनि माइनस 15 भयो और minus 5x is equal to minus 25, minus minus cancel, x is equal to 25 divide by 5 is equal टुमा 5 भयो और त therefore x is equal to कति भयो? 5। त यो मेरो के एन्सर आयो। भन्नुको अर्थ यो x को मान कति हुनु पर्यो? 5 हुनु पर्यो, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 20 मा आयो। के दिएको छ यसमा कि दिएका शर्तहरूको आधारमा उद्देश्य फलन p is equal to 3x plus 5y का अधिकतम र न्यूनतम मानहरू पत्ता लगाउनुहोस्, ठिक छ। यसमा दिएको छ यो के छ? असमानता दिएको छ, ठिक छ। अब यो असमानतालाई सल्भ गरेर त्यसको के उद्देश्य फलन कति छ? 3x plus 5y को अधिकतम र न्यूनतम मान हामीहरूलाई निकाल्नु पर्नेछ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ कि यो असमानतालाई समीकरणको रूपमा लेख्नुपर्छ अनि त्यहाँबाट दुई तीनवटा पोइन्टहरू निकालिसकेपछि त्यो पोइन्टलाई फेरि ग्राफमा हेराउनु पर्छ अनि त्यहाँबाट के अधिकतम र न्यूनतम मान निकाल्नु पर्छ, ठिक छ। त फर्स्टमा यो दिएको के छ? असमानता। त यो असमानतालाई समीकरणको रूपमा लेख्छौँ फर्स्टमा हामी, ठिक छ। त के लेख्ने? दिएको असमानतालाई समीकरणको रूपमा लेख्दा, ठिक छ। त्यसलाई के समीकरणको रूपमा लेख्ने। त x plus y is equal टुमा 2 भइहाल्छ, त्यस्तै 3x minus y is equal टुमा 6 भइहाल्छ, त्यस्तै x is equal टुमा 0 and y is equal टुमा 0 भइहाल्छ, ठिक छ। यति आयो। हामी समीकरणको फर्ममा लेख्यौँ। त फर्स्टमा हामी यो समीकरण लिन्छौँ। त समीकरण के x plus y is equal to 2 बाट हैन। अब यहाँबाट के एउटाको मान निकाल्ने, x को अथवा y को। त म यहाँबाट के x को मान निकालिदिन्छु, x is equal to 2 minus y भयो, ठिक छ। अब यहाँबाट के एउटा दुईटा पोइन्टहरू निकाल्नु पर्छ, भन्नुको अर्थ बिन्दुहरू यहाँबाट हामीहरूलाई निकाल्नु पर्ने छ, ठिक छ। त यो भयो x y भयो यति। अब यहाँ के गर्नुपर्छ कि मैले यो y को सट्टामा 0 पुट गरेँ, ठिक छ। आफ्नै मनले यहाँ मैले 0 पुट गरेँ। त यहाँ यदि 0 छ भने त यो x is equal to कति भइहाल्छ? 2। त्यस्तै म यहाँ 1 पुट गर्दाखेरि यहाँ कति आउँछ? 1। अनि यहाँ यदि 2 पुट गरिलिन्छु त 2 माइनस 2 कति भइहाल्छ? 0 आउँछ, ठिक छ। त यो तीनवटा मैले पोइन्ट यहाँबाट निकालेँ। कुनै कुनैले यहाँबाट चारवटा पनि पोइन्ट निकाल्छ, पाँचवटा पनि निकाल्छ, तर तीनवटा अथवा चारवटा निकालिलिनु, ठिक छ। त के छ? बिन्दुहरू लेख्ने, बिन्दुहरू के भइहाल्छ यसमा कि 2, 0, 1, 1 र कति छ? 0, 2 छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई? परीक्षण बिन्दु लिनुपर्छ, ठिक छ। त अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, अनि त्यो पनि कसको लागि? यो असमानताको लागि, ठिक छ। X plus y is less than or equal to 2 दिएको छ, ठिक छ। त यो 0, 0 यो असमानतामा पुट गर्ने, यो 0, 0 यो समीकरणमा नपुट गर्ने, ठिक छ। के कहाँ पुट गर्ने? यो असमानतामा पुट गर्ने, ठिक छ। त कति भइहाल्छ? 0 plus 0 is less than or equal to 2, 0 is less than or equal to 2। यो के छ? ठिक छ। यदि यो ठिक छ भने यो असमानताको हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ, ठिक छ। यदि यो ठिक छ भने त्यहाँबाट के लेख्नुपर्छ? के लेख्ने कि असमानता x plus y is less than or equal to 2 को हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ, ठिक छ। के लेख्ने कि असमानता यतिको हल क्षेत्र के उद्गम बिन्दुतिर पर्छ। यदि यो ठिक छ भने तब यो लेख्ने, यदि यो बेठिक छ भने, गलत छ भन्नुको बेठिक छ भने त्यहाँ के लेख्नुपर्छ? असमानता यतिको हल क्षेत्र उद्गम बिन्दुतिर पर्दैन, ठिक छ, उद्गम बिन्दुतिर पर्दैन। त यहाँ हामीहरूलाई कसरी थाहा हुन्छ कि यो ठिक छ कि बेठिक छ, ठिक छ। त्यसमा के छ कि यो 0 0 छ, जुन 2 भन्दा के छ? सानो छ, 0 2 भन्दा सानो छ कि छैन? छ भने त ठिकै छ। त्यस्तै यदि यो भनिदिन्छ 0 is greater than equal to 2, त्यो सम्भव छ? 0 2 भन्दा ठुलो हुन्छ? 0 2 भन्दा ठुलो हुन्छ? हुँदैन। त्यहीँ भइहाल्यो बेठिक, ठिक छ, यहीँ भइहाल्छ के बेठिक भइहाल्छ। त त्यहीँ हेर्नुपर्छ हामीहरूलाई यहाँ लास्टमा कति आएको छ, अनि जुन आएको छ त्यो ठिक छ कि बेठिक छ। यदि ठिक छ भने यो लेख्ने, बेठिक छ यहाँ लास्टमा चेन्ज गरिदिनु, अलि के उद्गम बिन्दुतिर पर्दैन, यहाँ के लेखिदिनु पर्दैन, ठिक छ। त्यसपछि अब हामी लिन्छौँ यो समीकरण। त के लेख्ने? फेरि समीकरण कति छ? 3x minus y is equal टुमा 6 छ, ठिक छ। हामीहरूले त यो समीकरण लिएर त्यो पोइन्टहरू पनि निकाल्यो, त्यसपछि हामी यो समीकरणमा आयो, ठिक छ। अब यहाँबाट पनि हामीहरूलाई एउटाको मान निकाल्छु, जस्तैको लागि म x को मान निकाल्छु। त 3x is equal to 6 plus y भयो, त्यस्तै x is equal to 6 plus y divide by 3 भयो, ठिक छ। अब यहाँबाट पनि यसरी नै गरेर x र y को मान निकाल्ने, ठिक छ। त के भइहाल्छ यसमा? लिने x र y को सट्टामा मान, अनि त्यहाँबाट यदि x को सट्टामा मान राख्छु त y को निकाल्ने, y को सट्टामा मान राख्छु भने त x को निकाल्ने, ठिक छ। त म यहाँ के बुझौ, y को सट्टामा म मान राखेँ, यहाँ मैले के 0 राखिदिएँ, ठिक छ। y को सट्टा मैले यहाँ 0 पुट, त्यो 0 यहाँ 0 राख्दाखेरि कति भइहाल्छ? 6 बाई 3, 6 बाई 3 त कति भयो? यो 2 भइहाल्छ, ठिक छ। त्यस्तै यहाँ यदि म 3 राख्छु, 3 त कति भइहाल्छ? यदि म यहाँ 3 राखिदिएँ त 6 प्लस 3 9, त्यो 9 मा फेरि 3 ले डिभाइड गर्छु त कति आउँछ? 3 नै आउँछ। त्यस्तै यहाँ म यदि माइनस 6 हालिदिएँ, माइनस 6, त माइनस 6 हाल्छु भने त 6 माइनस 6 कति भइहाल्छ? 0, त्यहाँ के आउँछ? 0 भइहाल्छ, ठिक छ। त्यो बिन्दुहरू भयो, त्यसमा के लेखिदिने? बिन्दुहरू के छ कि 2, 0, 3, 3 र एउटा के छ कि 0, माइनस 6, यो बिन्दुहरू छ, ठिक छ। अब यसमा पनि के लिनुपर्छ हामीहरूलाई? परीक्षण बिन्दु के 0, 0 लिनुपर्छ, ठिक छ। के लिने यहाँबाट? परीक्षण बिन्दु। अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ, कतिको रूपमा लिन्छौँ हामी? 0, 0 को। त्यो पनि केमा? असमानतामा। फेरि समीकरणमा नलेख्ने, केमा लेख्ने? असमानतामा। त कति छ? 3x minus y is less than or equal to 6 दिएको छ। योमा त्यो मान पोइन्टहरू राख्ने, ठिक छ। त 3 into 0 minus 0 is less than or equal to 6, 0 minus 0 less than equal to 6, 0 is less than equal to 6। यो के छ? यो पनि ठिक छ। यो ठिक छ भने के लेख्नुपर्छ? सेम यो लेखिदिनु, सेम यो लेखिदिनु, यहाँ मात्र के यो असमानता लेखिदिनु, यसको साटामा यो लेखिदिनु, यसको साटामा यो, नत्र सबै सेम भइहाल्छ। ठिक छ। के लेख्छौँ हामी? असमानता कति छ? 3x minus y is less than equal to 6 को हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ। ठिक छ, सेम छ, यहाँ मात्र यसको साटा मैले यो लेखिदिएँ। ठिक छ, यति लेखिसकेपछि यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? ग्राफमा हेराउनु पर्छ। यहाँबाट के ग्राफमा हेराउनु पर्छ भन्नुको अर्थ लेखाचित्रमा यहाँबाट हेराउनु पर्छ। ठिक छ, यतिसम्म हामीहरू बोर्डमा गर्यो। अब यहाँबाट हामीहरू के कपीमा गर्छौँ, त्यो ग्राफ कपीमा। ठिक छ, यो पोइन्टहरू अनि यो पोइन्टहरू हामी के डाइरेक्ट ग्राफ कपीमा पुट गरेर त्यहाँबाट के निकाल्छौँ, केही केही पोइन्टहरू निकाल्छौँ। ठिक छ, त्यो पोइन्टहरू लिएर त्यहाँ थियो नि उद्देश्य फलन, त्यो उद्देश्य फलनको एक्स र वाई को सट्टा मान पुट गरेर त्यहाँबाट सबभन्दा बढी मान आउँछ त्यसलाई हामी भन्छौँ के अधिकतम मान, अनि त्यहाँबाट सबभन्दा सानो मान आउँछ त्यसलाई हामी के भन्छौँ न्यूनतम मान भन्छौँ। ठिक छ, यहाँबाट हामी केमा गर्छौँ ग्राफ कपीमा।
अब हामी कपीमा आयो, ठिक छ। यतिसम्म त हामीहरू बोर्डमा गरिसकेका थियो हैन। हेराउनु थियो के यो पोइन्टलाई र यो पोइन्टलाई ग्राफमा हेराउनु थियो, ठिक छ। त हामी यो दुवै पोइन्ट के यो ग्राफमा पुट गर्छौँ अनि तब त्यो लाइन कोर्छौँ, त्यो लाइनको के हल क्षेत्र कहाँ बन्छ, कुन ठाउँ बन्छ, त्यो सबै हेरिसकेपछि त्यहाँबाट के निकाल्छौँ हामी अधिकतम र न्यूनतम मान, ठिक छ। यो पोइन्ट फर्स्टमा हामी यसमा लेख्छौँ के छ कि 2 0 भन्नुको अर्थ एक्स एक्सिसमा 2 छ र वाइ एक्सिसमा 0 छ। त कहाँ बन्छ यो पोइन्ट यसमा एक्स एक्सिसमा 2 र वाइ एक्सिसमा 0, त यहाँ बन्छ, ठिक छ। त्यस्तै के छ 1, 1, त 1, 1 छ भने यहाँ बन्छ। अर्को के छ कि 0, 2, त एक्स एक्सिसमा 0 हुनु पर्यो र वाइ एक्सिसमा 2, त यहाँ पोइन्ट बन्यो, ठिक छ। अब यो तिनवटै पोइन्टलाई के स्केलको सहायताले जोडिदिनु, ठिक छ। त म यसलाई जोडिदिन्छु, अब भयो, ठिक छ। अब यसको हल क्षेत्र, यो लाइनको हल क्षेत्र ठिक छ कि बेठिक छ त्यो हेर्नुपर्छ हामीहरूलाई, ठिक छ। त के छ कि असमानता x plus y is less than or equal to को हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ। के भनेको छ कि उद्गम बिन्दुतिर पर्छ भन्नुको अर्थ यो साइड उद्गम बिन्दु त्यो यो छ 0 0 यो साइड पर्छ, ठिक छ। त्यस्तै अब अर्को पोइन्टहरू हामी यसमा पुट गर्छौँ। के छ कि 2, 0 छ, के 2, 0 यहाँ बन्छ त्यो पोइन्ट हैन। अर्को के छ कि 3, 3 छ, त यो भयो 3 अनि यो भयो 1 2 3, यहाँ बन्छ त्यो पोइन्ट, ठिक छ। तब के छ 1 2 3 छ, ठिक छ। अर्को के छ कि 0, 6, एक्स एक्सिसमा के हुनु पर्यो 0 र वाइ एक्सिसमा -6 हुनु पर्यो। त्यो भयो 0 लाइनको एक्स एक्सिसवाला अनि -6, त 1 2 3 4 5 6 यहाँ बन्छ एउटा पोइन्ट। अब यो लाइनलाई के जोडिदिनु, ठिक छ। यो पोइन्टहरूलाई जोड्ने, तब यो पोइन्टहरूलाई जोड्छु त के बन्छ एउटा स्ट्रेट लाइन हैन। अनि यो स्ट्रेट लाइनको पनि हामीहरूलाई हेर्नु छ के कि असमानताको हल क्षेत्र कहाँ बनेको छ। त्यहाँ हेर्नुहोस् त्यसमा के छ कि असमानता यतिको हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ, ठिक छ। किनभने यो ठिक छ भने तब उद्गम बिन्दुतिर पर्छ हैन। तब यसलाई कहाँ हेराउनु पर्छ उद्गम बिन्दुतिर भन्नुको अर्थ यो साइड उद्गम बिन्दु त यो छ, त यो साइड पर्छ, ठिक छ, भयो। अब यहाँबाट एउटा अझै समीकरण छ, के छ कि यो x is equal to 0 अनि यो के लेखेको छ x is greater than or equal to 0 अनि अर्को y को के हुन्छ y is greater than or equal to 0 यो लेखेको छ। त यसलाई यदि हामी यो ग्राफमा पुट गर्छौँ त के भइहाल्छ यसमा यो के भनेको छ कि x को मान 0 भन्दा ठुलो हुनु पर्यो। त यो लाइनमा x को मान 0 भन्दा ठुलो कुन साइडमा छ यो साइडमा छ, छ कि छैन? त यो लाइन भयो अनि 0 भन्दा ठुलो त यो साइड भइहाल्छ अनि यो साइड भइहाल्छ, ठिक छ। यो के भनेको छ y को मान 0 भन्दा ठुलो हुनु पर्यो, त्यहाँ आउने अनि ठुलोतर्फ गरिदिने, बुझ्यो, भयो। अब यहाँबाट जुन जुन तर्फ एरो लागेको छ त्यो लिने, जुन जुन तर्फ एरो लागेको छैन त्यसलाई हटाइदिने। यो सबै के क्यान्सल भइहाल्यो।
यो सबै क्यान्सल भयो। यसको कुन क्यान्सल भइहाल्छ? यो सबै क्यान्सल भयो, ठिक छ, हटिहाल्यो। भन्नुको अर्थ यो सबै लिनु परेन हामीहरूलाई, ठिक छ। त्यसपछि के भइहाल्छ? यो लाइनको यो सबै क्यान्सल भइहाल्छ, हैन, अनि यो सबै क्यान्सल, अनि यस लाइनको यो सबै क्यान्सल भइहाल्छ। त बाँच्छ यसमा कति? बाँच्छ यसमा यो, राम्रोसित हेर्नुहोस् के यो बाँच्छ, यति मात्र बाँच्छ, एउटा ट्रायङ्गल बाँच्छ यो, ठिक छ, एउटा यो ट्रायङ्गल बन्छ। त यो ट्रायङ्गललाई मैले के नाम दिइहालेँ, यो मानौ ए छ, यो 0 अनि यो बी छ, ठिक छ। त्यसको कोअर्डिनेट हामी लेख्छौँ। त 0 को कोअर्डिनेट कति भइहाल्छ? 0, 0 हुन्छ। त्यस्तै ए को कोअर्डिनेट के आउँछ यसमा? यो 0 छ, 0, 0। ए को कोअर्डिनेट त भयो 1 2, ठिक छ, त 0, 2 भयो। अनि बी को कोअर्डिनेट कति भयो यसमा कि 1 2, त 2, 0 भयो, ठिक छ। अब यो पोइन्टहरू लिएर हामीहरू के यो छ नि उद्देश्य फलन 3x plus 5y यसमा पुट गर्ने, ठिक छ। त्यो पोइन्टहरू हामी यसमा पुट गर्छौँ। त के छ? P is equal to 3x plus 5y छ। त पोइन्ट के छ? 0 0, 0 हामी फर्स्टमा राख्नु, ठिक छ, राख्नुपर्छ। राख्दा त के भइहाल्छ? P is equal to 3 into 0 अनि प्लस 5 इन्टु 0 is equal टुमा 0 भयो। त्यस्तै के छ? ए कुन पोइन्ट छ यसमा कि 0, 2 छ, हैन, 0, 2 राख्दा P is equal to 3 into 0 plus 5 into 2 is equal टुमा 10 भयो। त्यस्तै अर्को के छ? B 2, 0 P 3 into 2 plus 5 into 0 is equal टुमा 6 भयो। त्यसमा अधिकतम मान कति आयो? यो सबैमा 10 आयो र न्यूनतम मान कति आयो? 0 आयो। त्यसमा लेख्ने के? अधिकतम मान 10 एट पोइन्ट, कुन पोइन्टमा छ कि ए 0, 2 मा छ अधिकतम मान, ठिक छ। त्यस्तै न्यूनतम मान कति छ कि 0 छ, एट पोइन्ट कति छ? यो कुन पोइन्टमा छ? ओ ओरिजिन 0, 0 मा छ। त यो मेरो एन्सर भयो, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 21 मा आयो। के दिएको छ यसमा कि तल दिएको फलनको अवच्छिन्नता परीक्षण गर्नुहोस्, ठिक छ। भन्नुको अर्थ यो फलनको कन्टिन्युटी अथवा कन्टिन्युअस हामीहरूलाई परीक्षण गर्नुपर्नेछ, भन्नुको टेस्ट गर्नुपर्नेछ कि यो फलन यो दिएको x is equal to 2 मा अवच्छिन्नता छ कि छैन त्यो हेर्नुपर्छ। त एउटा कुरा अवच्छिन्नता हुनको लागि यसको left hand limit, right hand limit र सीमान्त मान इक्वल हुनु पर्यो। यदि यो तीनवटा इक्वल छ भने दिएको फलनको अवच्छिन्नता हुन्छ, यदि इक्वल छैन भने यो दिएको फलनको अवच्छिन्नता हुँदै हुँदैन, भन्नुको अर्थ यो अवच्छिन्न हुँदै हुँदैन, ठिक छ। त्यसको लागि हामी के निकाल्छौँ? लेफ्ट ह्यान्ड लिमिट अनि तब राइट ह्यान्ड लिमिट र सीमान्त मान, ठिक छ। फर्स्टमा के लेख्ने? दिएको फलन कति दिएको छ कि fx is equal to 2x plus 3 4 x is less than 2 4x minus 1 4 x is greater than or equal to 2 8 x is equal to 2 मा छ, ठिक छ। के लिनुपर्छ फर्स्टमा हामीहरू लेफ्ट ह्यान्ड लिमिट हैन, त बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट। त लेफ्ट ह्यान्ड लिमिटमा हामी कुन युज गर्छौँ? त्यसमा त दुईवटा फलन दिएको छ, एउटा यो र एउटा यो। त लेफ्ट ह्यान्डमा हामी कुन युज गर्छौँ त्यो हामी अहिले नै भनिरहेको छु, ठिक छ। त्यति हतार नगर्नु है। Fx is equal to left ह्यान्डको लागि के गर्नुपर्छ, यहाँबाट थाहा गर्नुपर्छ कि कुन युज हुन्छ, ठिक छ। त्यसमा x को भ्यालु हेर्ने, ठिक छ। x को भ्यालु कति कति छ, त्यसमा के भनेको छ x is less than 2 भन्नुको अर्थ x को मान 2 भन्दा सानो हुनु पर्यो। त 2 भन्दा सानो कति कति भइहाल्छ, 1 हुन्छ, 0 हुन्छ, -1, -2, -3, ठिक छ। यदि यसलाई रियल नम्बर लाइनमा हामी हेर्छौँ, रियल नम्बर लाइनमा त यो 0 भन्दा यो साइडको लागि के भन्छौँ राइट साइड, अनि 0 भन्दा यो साइडलाई हामी के भन्छौँ लेफ्ट साइड भन्छौँ, ठिक छ। त यो x को मान कति कति आइरहेको छ, 2 भन्दा सानो छ, त 1 छ, 0 छ, -1 -2, यो लेफ्ट साइडतिर आइरहेको छ, ठिक छ, लेफ्ट साइडतिर आइरहेको छ। त लेफ्ट ह्यान्डको लागि हामी यो फङ्सन युज गर्छौँ, ठिक छ, लेफ्ट ह्यान्डको लागि यो फङ्सन। त्यस्तै राइट ह्यान्डको लागि यसमा हेर्ने के भनेको छ कि x को मान 2 वा 2 भन्दा ठुलो हुनु पर्यो, त 2 भन्दा ठुलो त यो साइड छ, यो साइडलाई हामी के भन्छौँ राइट साइड, ठिक छ, त राइट साइडमा पर्छ, त राइट ह्यान्डको लागि हामी यो युज गर्छौँ, ठिक छ। अनि त्यसपछि के छ सीमान्त मान, त सीमान्त मानको लागि के गर्ने, हेर्ने कि यो x कोसित इक्वल छ, यो x कुन फङ्सनसित इक्वल छ, त्योसँग इक्वल छ भने यो लिइहाल्ने सीमान्त मानको लागि। भन्नुको अर्थ इक्वल टुको साइन कसमा लागेको छ, सिम्पली बुझिलिनु कि इक्वल टुको साइन कसमा लागेको छ। यसमा लागेको छ भने यो लिनु पर्थ्यो, यसमा लागेको छ भने यो लिनु पर्छ, ठिक छ। त सीमान्त मानको लागि हामी यो लिइहाल्छौँ। त अब लेफ्ट ह्यान्डमा कुन युज गर्छौँ, यो। त कति भइहाल्छ, x tends to 2 minus limit कति छ कि 2x plus 3 is equal टुमा यहाँबाट के लिमिट युज गरिदिनु, भन्नुको अर्थ यो x को मान यहाँ पुट गर्ने, त 2 into 2 plus 3 is equal to 4 plus 3 is equal टुमा 7 आयो। त्यस्तै अब राइट ह्यान्ड लिमिट दायाँ पक्षबाट हैन, त दायाँ पक्षबाट हैन, त राइट ह्यान्ड लिमिट, ठिक छ। त राइट ह्यान्ड लिमिटमा के भइहाल्छ, x tends to 2, यहाँ प्लस लेख्ने। एउटा कुरा याद राख्ने तपाईहरु के कि लेफ्ट ह्यान्डमा यहाँ माइनस छ भने राइट ह्यान्डमा यहाँ प्लस लेख्नै पर्छ, ठिक छ। त fx is equal to x tends to 2 plus limit कुन फङ्सन युज गर्छौँ, यो थाहै छ किन युज गर्नुपर्छ हामीहरूले त्यो function. 4 into 2 minus 1 is equal to 8 minus 1 is equal टुमा 7 आयो। यहाँबाट मैले के डाइरेक्ट लिमिट युज गरिदिएँ, ठिक छ। अब के निकाल्ने यहाँबाट सीमान्त मान, लेफ्ट ह्यान्ड लिमिट निकाल्यो, निकालिलियो, राइट ह्यान्ड लिमिट निकाल्यो, निकालिलियो। त्यसपछि के निकाल्नुपर्छ अब हामीहरूलाई सीमान्त मान निकाल्नुपर्छ, ठिक छ। के निकाल्ने सीमान्त मान, त direct fx is equal to कुन भइहाल्छ 4x minus 1 भयो, ठिक छ। अब के डाइरेक्ट 2 युज गरिदिनु यहाँ, त f2 is equal to 4 into 2 minus 1 is equal टुमा 7 भइहाल्यो। त्यसको लेफ्ट ह्यान्ड लिमिट पनि 7 आयो, राइट ह्यान्ड लिमिट पनि 7 आयो र त्यसको के सीमान्त मान पनि 7 नै आयो। भन्नुको अर्थ यो तीनवटा के इक्वल छ। यदि यो तीनवटा इक्वल छ भने यो दिएको फङ्सन के छ अब अवच्छिन्नता छ, भन्नुको अर्थ कन्टिन्युअस छ, भन्नुको अर्थ कन्टिन्युटी छ, ठिक छ। त्यसपछि के लेख्ने कि x tends to 2 minus limit fx is equal to x tends to 2 plus limit fx is equal to f2 छ भने यो फलन fx x is equal to 2 मा अविच्छिन्नता छ, ठिक छ। यो लेख्नुपर्छ। त्यसपछि यति लेखिदिनु भइहाल्छ हाम्रो एन्सर। के छ कि यो र यो र यो इक्वल छ भने यो फलन fx x is equal to केमा 2 मा के छ निरन्तरता छ अथवा कन्टिन्युअस छ अथवा कन्टिन्युटी छ, कुनै पनि भन्न सक्छ यसलाई हामी, ठिक छ। त्यो तरिकाबाट यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी क्वेसन नम्बर 22 मा आयो। के दिएको छ यसमा कि म्याट्रिक्स विधि प्रयोग गरी समाधान गर्नुहोस्, ठिक छ। यसमा दुईवटा इक्वेसन दिएको छ, एउटा यो र एउटा यो। अब यो दुईवटा इक्वेसनलाई म्याट्रिक्स विधि प्रयोग गरेर हामीहरूलाई के सल्भ गर्नुपर्नेछ, ठिक छ। त फर्स्टमा यो दुवै इक्वेसनलाई समीकरण 1 र समीकरण 2 लेट गर्ने, ठिक छ। त के लेख्ने यहाँ दिएको समीकरणहरू कति छ कि 4x minus 9y is equal to minus 11। यसलाई मैले के इक्वेसन 1 लेट गरिदिएँ, ठिक छ। अनि यसमा के दिएको छ कि 6y अगाडि दिएछ हैन, अनि त्यसपछि माइनस 3x छ, भन्नुको अर्थ 3x लाई अगाडि लेख्नु छ, मलाई 3x लाई अगाडि लेख्नु छ। अनि यो 3x लाई अगाडि लेख्छु त कति भइहाल्छ, 3x भयो हैन, अनि माइनस फेरि 6y अनि इक्वल टुमा माइनस 8 भइहाल्छ। यो मेरो समीकरण 2 भयो, ठिक छ। अब समीकरण 1 र समीकरण 2 लाई के मेट्रिक्स विधिमा लेख्ने, केमा लेख्ने, मेट्रिक्स विधिमा, ठिक छ। यादै राख्नु यो प्रोसेसहरू, ठिक छ, यो प्रोसेसहरू यादै राख्नु पर्छ। के छ कि फर्स्टमा यस्तो खालको क्वेसन दिएको छ, त्यसपछि के गर्ने कि यो समाधान अनि यहाँ दिएको यति समीकरण यति लेख्ने, ठिक छ। यदि यहाँ समीकरणमा अलि अल्टर छ, उल्टा पुल्टा गरेर दिएको छ भने त्यसलाई के सच्याएर त्यहाँ रफ गर्ने अनि त्यसलाई सच्याएर यस्तो फर्ममा लेखिलिनु, ठिक छ। त्यसपछि के लेख्ने के कि समी 1 र समी 2, यो समीको अर्थ के बुझ्नु, समीकरण म लेखिरहेको छु, ठिक छ। सर्टकट छ समी, भन्नुको अर्थ समीकरण 1 र समीकरण 2, समीकरण 1 र समीकरण 2 लाई केमा लेख्नुपर्छ, मेट्रिक्स विधिमा, हैन। समीकरण 1 र समीकरण 2 लाई मेट्रिक्स को रूपमा लेख्दा, ठिक छ। यति लेखिसकेपछि यो लेख्ने, मेट्रिक्सको रूपमा लेख्दा, ठिक छ। त यसमा के गर्ने कि फर्स्ट समीकरणको यो x को गुणाङ्क र y को गुणाङ्क लिने त 4 माइनस y भयो, ठिक छ। त्यसपछि सेकेन्ड समीकरणको x को गुणाङ्क र y को गुणाङ्क लिने 3 माइनस 6 भयो, ब्राकेट बन्द गर्ने मेट्रिक्स। तब यहाँ के गर्नुपर्छ, यहाँ के लिने कि xy लिइहाल्ने, यसमा के xy, xy भयो। त्यसपछि इक्वल टु के लिने, यो बाँकीको यो सबै त माइनस 11 अनि माइनस 8 भयो, ठिक छ। अब यहाँबाट के लेट गर्ने, लेट के गर्ने, लेट भन्नुको अर्थ मानौ a is equal to यो सबै, a is equal to यो सबै लेट गर्ने 4 3 माइनस 9 माइनस 6 भयो। त्यस्तै यो x is equal to capital X is equal to small x small y let गर्ने र यो b is equal to यो सबै लेट गर्ने माइनस 11 अनि माइनस 8 के b is equal to let गर्ने, ठिक छ। अब यहाँबाट के गर्ने कि यो a को डिटर्मिनान्ट निकालिदिनु, के a को डिटर्मिनान्ट निकाल्ने, त a को determinant is equal to 4 3 minus 9 minus 6 is equal टुमा कति भइहाल्छ, 4 into minus 6 minus minus 9 into 3 भयो, is equal to multiply minus 24 भयो, हैन। अनि माइनस इन्टु माइनस के भइहाल्छ प्लस, यो दुवैमा मल्टिप्लाई 27 भयो। योबाट यो घटाउने, घटाउँदाखेरि कति आउँछ 3 आउँछ, ठिक छ। यदि यो does not equal to 0 छ, यदि यो does not equal to 0 छ भने यो माथिको यो समीकरण के हुन्छ, एकल समाधान हुन्छ, ठिक छ। यतिसम्म पहिला तपाईहरु के लेखिलिनु र यो प्रोसेस छ नि त्यो यादै राख्नु, ठिक छ। काम दिन्छ एसईमा, धेरै काम दिन्छ यो प्रोसेस, ठिक छ। त्यसपछि के लेख्ने कि माथिको समीकरणहरूको एकल समाधान हुन्छ, ठिक छ, यो लेख्ने। त्यसपछि के निकाल्नु पर्छ, ए जोइन्ट अफ ए निकाल्ने, के निकाल्ने, A joint of A, ADJ of A निकाल्ने, ठिक छ। यो कसरी निकाल्ने, एडिजे अफ ए यहाँ लेखिदिनु के ए is equal to यो कसरी निकाल्ने, यो हामी निकाल्छौँ के ए बाट, यो ए बाट। यो कसरी निकाल्ने, यो छ नि 4 अनि माइनस 6, त के गर्ने, यो दुवैको स्थान चेन्ज गरिदिने, पोजिसन के दुवैको चेन्ज गरिदिने। यहाँ लेखिदिनु 6 अनि यो 4 लाई यहाँ लेखिदिनु, त्यहाँ भइहाल्छ माइनस 6 अनि यो 4 लाई तल तल लेखिदिएँ मैले, ठिक छ। र यो दुवैलाई जस्ताको त्यस्तै राख्ने, ठिक छ। यो दुवैलाई के जस्ताको त्यस्तै, त 9 अनि 3 जस्ताको त्यस्तै छ, ठिक छ। अनि त्यसको अगाडिको साइनलाई चेन्ज गरिदिनु, ठिक छ। राख्ने त्यसको नम्बरलाई जस्ताको त्यस्तै छ, तर त्यसको अगाडिको साइनलाई चेन्ज गरिदिनु। यदि माइनस छ भने यहाँ के भइहाल्छ, प्लस भइहाल्छ, प्लस, यदि यहाँ प्लस छ भने यहाँ के भइहाल्छ, माइनस भइहाल्छ, ठिक छ। त यो मेरो आयो के A joint of A आयो, ठिक छ। अब यहाँबाट के निकाल्नुपर्छ हामीहरूलाई? ए युनिभर्स। त A universe is equal to कति भइहाल्छ? 1 बाई ए को determinant into ADJ of A, ठिक छ। त 1 बाई ए को डिटर्मिनान्ट कति छ? 3 दिएको छ, ठिक छ। अनि एडिजे कति दिएछ? -6, -3, 9 अनि 4 छ। अब 1 बाई 3 ले सबैमा के गर्नुपर्छ? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि 1 by 3 into -6, 1 by 3 into 9, 1 by 3 into -3, 1 by 3 into 4 छ, ठिक छ। यति त छ। अब यहाँबाट के भइहाल्छ? यसले यसलाई काट्ने त 2 भइहाल्छ, यो र यो क्यान्सल हुन्छ 3 भयो, यो र यो क्यान्सल हुँदाखेरि 1 आयो, यो क्यान्सल हुँदैन जस्ताको त्यस्तै, त कति आयो? -2 हैन 3, त्यसपछि -1 अनि 4 बाईमा 3 आयो, ठिक छ। यति त आयो। अब यहाँबाट के सूत्र प्रयोग गर्ने, के त्यसको फर्मुला प्रयोग गर्ने हैन। त फर्मुला के छ त्यसको? त सूत्र अनुसार के छ यसको फर्मुला कि capital X is equal to A universe into B भइहाल्छ, ठिक छ। त ए युनिभर्स कति आएको छ यो सब यहाँ पुट गर्ने, कति छ? -2, -1, 3 र 4 बाई 3। अनि बी कति छ यो सबै यसमा पुट गर्ने, त -11 अनि -8 भयो, ठिक छ। अब यहाँबाट के मल्टिप्लाई गरेर लेखिदिनु, जुन आउँछ त्यो मेरो भइहाल्छ एक्स वाई को मान, ठिक छ। त यो सबैले यो सबैमा, यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। -2 इन्टु -11 अनि +3 इन्टु -8 भयो। त्यस्तै -1 इन्टु -11 अनि +4 बाई 3 इन्टु -8 भयो हैन। सल्भ गर्ने कति भइहाल्छ? 22 भयो, minus into minus plus 11 into 2 22 हैन। अनि माइनस यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 24 आयो, ठिक छ। त्यस्तै यसलाई मल्टिप्लाई गर्दाखेरि 11 अनि -32 डिभाइड बाई 3 छ, ठिक छ। यति अब योबाट यो घटाइदिनु, त घटाउँदाखेरि कति आइहाल्छ? 2 भयो, त्यो पनि के माइनसमा, यसले यसमा मल्टिप्लाई गर्ने कति आउँछ? 33, 33 माइनस 32 अनि डिभाइड बाई 3 छ, ठिक छ। अनि यो -2 जस्ताको त्यस्तै योबाट यो घटाउने कति आउँछ? 1 बाई 3 भयो, ठिक छ। अनि यो सबै कसको इक्वल छ? यहाँ माइनस छ, ठिक छ, माइनस छ, कसको इक्वल छ? एक्स को इक्वल। त capital X is equal to कति छ? एक्स वाई दिएको छ, ठिक छ हैन। और is equal टुमा यो सबै लेख्ने, यो सबै त एक्स is equal to कति भइहाल्छ? -2, x is equal to -2 भयो। त्यस्तै वाइ is equal to कति आयो? 1 बाई 3 आयो, ठिक छ। यो मेरो आयो के एन्सर आयो, एक्स र वाई को मान यति आयो, एक्स को मान -2, वाई को मान 1 बाई। त्यस्तै हामी क्वेसन नम्बर 23 मा आयो, के दिएको छ यसमा कि बिन्दु 1, 2 भएर जाने र x square plus 3xy plus 2y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरूसँग लम्ब हुने रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के दिएको छ? एउटा यो जोडा रेखाको समीकरण दिएको छ। अब यो जोडा रेखाको समीकरणलाई सल्भ गरेर त्यहाँबाट हामीहरूलाई दुईवटा समीकरण निकाल्नु छ। त्यो दुईवटा समीकरण बिन्दु यति भएर जाने रेखासँग के छ? लम्ब छ, बारी बारी लम्ब छ, ठिक छ। त त्यो लम्ब भएको रेखाको समीकरण निकालिसकेपछि त्यो फाइनल आएको समीकरणलाई के मल्टिप्लाई गरेर जुन नयाँ समीकरण हामीहरूलाई निकाल्नु पर्नेछ, ठिक छ। त फर्स्टमा के लेख्ने? दिएको जोडा रेखाको समीकरण, जोडा रेखाको समीकरण कति छ? X square plus 3xy plus 2y square is equal टुमा 0 छ, ठिक छ। अब यसको के फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, ठिक छ। त फर्स्ट इन्टु लास्ट गर्ने त कति भइहाल्छ? और x square plus 2xy plus xy plus 2y square is equal टुमा 0 भयो, ठिक छ। और अब यहाँबाट के कमन लिने, त के कमन आउँछ यसबाट? एक्स, एक्स प्लस 2y रह्यो। त्यसपछि फेरि यहाँबाट के कमन आउँछ? वाई, त y x plus 2y Is equal टुमा 0 भयो, ठिक छ। और x plus 2y कोष्ठ x plus y is equal टुमा 0, x plus 2y is equal टुमा 0 समीकरण 1 भयो। त्यस्तै x plus y is equal टुमा 0 समीकरण 2 भयो, ठिक छ। और लेख्ने, ठिक छ। यहाँबाट हामीहरूले दुईवटा समीकरण निकाल्यौँ, समीकरण यो र समीकरण यो, ठिक छ। त्यसपछि के गर्नुपर्छ कि यो समीकरणसँग लम्ब भई बिन्दु यति भएर जाने रेखाको समीकरण निकाल्नुपर्छ, ठिक छ। तब के लेख्ने कि अब समीकरण कति छ x plus 2y is equal to 0 सँग लम्ब भई बिन्दु 1, 2 भएर जाने रेखाको समीकरण कति भइहाल्छ त्यसको। यहाँ हेर्नुहोस्, यहाँबाट एउटा ट्विस्ट छ। त ट्विस्ट के छ यसमा कि के भनेको छ यसमा लम्ब भनेको छ, ठिक छ। त के भन्छ x plus 2y is equal to 0 सँग लम्ब भई बिन्दु यति भएर जाने रेखाको समीकरण निकाल्नु छ नि। त के गर्ने यसमा यो 2 ले यसमा मल्टिप्लाई गरिदिने अनि यहाँको कोफिसियन्टले यसमा मल्टिप्लाई गरिदिने, ठिक छ। मैले के भने यो x plus 2y छ नि is equal टुमा 0, यो 2 ले यसमा मल्टिप्लाई गरिदिने अनि यहाँको कोफिसियन्टले यसमा यो 2 ले यसमा मल्टिप्लाई गरिदिने अनि यहाँको कोफिसियन्टले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त कति भइहाल्छ 2x अनि 1y is equal टुमा 0। यहाँ जुन साइन दिएको हुन्छ त्यो साइनको विपरीत गरिदिनु, प्लस छ भने माइनस गरिदिनु, माइनस छ भने प्लस गरिदिनु, ठिक छ। त्यहाँ के दिएछ प्लस, त्यहाँ माइनस भइहाल्छ। अनि के भनेको छ कि बिन्दु यतिसँग के लम्ब छ, लम्ब छ भने त्यहाँ के भइहाल्छ 2x minus y अनि प्लस k is equal टुमा 0। यो आउँछ नि जुन भइहाल्छ x plus y is equal to 0 सँग लम्ब भए बिन्दु यति भएर जाने रेखाको समीकरण यो भइहाल्छ, ठिक छ। त्यसमा के यहीँ लेख्ने 2x minus y अनि प्लस k is equal टुमा 0। अब यो 1, 2 यसमा पुट गर्ने, 1, 2 यसमा पुट गर्ने, त 2 into 1 minus 2 plus k is equal टुमा 0, 0 plus k is equal टुमा 0। त के को मान कति आयो 0 आयो, ठिक छ। अब यो मान लिएर के को यो समीकरणमा के पुट गर्ने, यो समीकरणमा त कति भइहाल्छ पुट गर्दाखेरि 2x minus y अनि प्लस 0 is equal टुमा 0 भयो। त 2x minus y is equal टुमा 0 समीकरण थर्ड भयो, ठिक छ। त्यही तरिकाले सेम तरिकाले हामीहरू के x plus y is equal to 0 यो समीकरणको सेम तरिकाले अर्को समीकरण निकाल्छौँ हामी, ठिक छ। त्यहाँ के लेख्ने त्यसपछि कि फेरि कि समीकरण के छ कि x plus y is equal to 0 सँग लम्ब भई बिन्दु 1, 2 भएर जाने रेखाको समीकरण कति भइहाल्छ यसको कि x minus y plus k is equal to 0 भयो, ठिक छ। अब यसमा के मान पुट गर्ने, के यो मानहरू x y को साटामा यो पुट गरिदिने, त कति भइहाल्छ 1 minus 2 plus k is equal टुमा 0 minus 1 plus k is equal टुमा 0 भयो और k is equal to कति भयो 1 भइहाल्यो, ठिक छ। त k को मान कति आयो 1। अब यो मान लिएर यो समीकरणमा के पुट गर्ने, त कति भइहाल्छ x minus y plus 1 is equal टुमा 0 समीकरण के 4 भयो, यसलाई के समीकरण 4 मान्ने, ठिक छ। अब समीकरण थर्ड र समीकरण फोर्थलाई के आपसमा मल्टिप्लाई गरिदिनु, ठिक छ। अब जुन त्यहाँबाट समीकरण आउँछ त्यो भइहाल्छ रेखाहरूसँग लम्ब हुने रेखाहरूको एकल समीकरण भइहाल्छ, ठिक छ। त्यसपछि के लेख्ने कि थर्ड र फोर्थलाई गुणन गर्दा, ठिक छ। समीकरण थर्ड र समीकरण फोरलाई मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 2x minus y कोष्ठ के छ यसको x minus y plus 1 is equal टुमा 0 भयो। और 2x ले यो सबैमा मल्टिप्लाई त 2x x square minus 2xy plus 2x भयो, माइनस y ले यो सबैमा multiply minus xy plus y square minus y is equal टुमा 0 भयो। और 2x x square अनि यो प्लस y स्क्वायरलाई एक ठाउँमा लेख्ने, त्यसपछि यसलाई माइनस 2xy यो अनि माइनस xy यहाँ छँदैछ, ठिक छ। यो दुवैलाई एक ठाउँमा लेखिसकेपछि त्यसलाई त्यो साइड लेख्ने, प्लस 2x अनि माइनस y is equal टुमा 0 भयो, ठिक छ। और 2x x square यो दुवैलाई एड गरिदिनु, minus 3xy plus y square plus 2x minus y is equal टुमा 0। यो मेरो आयो के, त्यो आवश्यक समीकरण, ठिक छ। यो मेरो के आयो? आवश्यक समीकरण, ठिक छ। यो मेरो के आयो? आवश्यक समीकरण। त्यस्तै हामी अर्को क्वेसनमा आयो, क्वेसन नम्बर 24 मा के दिएको छ? प्रमाणित गर्नुहोस्, ठिक छ। कति छ? Sin 20 degree into sin 30 degree into sin 40 degree into sin 80 degree is equal टुमा कति ल्याउनु छ? रुट अन्डर 3 बाईमा 16 ल्याउनु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? LHS अनि यो साइडलाई RHS, ठिक छ। त LHS लाई सोल्भ गरेर RHS जति ल्याउनु छ, ठिक छ। त के लिने फर्स्टमा? LHS के छ कि sin 20 degree into sin 30 degree into sin 40 degree into sin 80 degree दिएको छ, ठिक छ। अब यहाँबाट sin 30 को मान कति भइहाल्छ? 1/2, त्यसमा त्यो मान युज गरिदिनु 1/2, बाँकी के छ यो सबै त sin 20 बाँकी छ, sin 40 बाँकी छ र sin 80 बाँकी छ, ठिक छ। अब यहाँबाट के गर्ने कि 1/2 त छँदैछ इन्टु फेरि 1/2 इन्टु 2 युज गरिलिनु। के मैले यो 1/2 त छँदैछ, मैले के युज गरेँ 1/2 इन्टु फेरि मैले 2 युज गरिदिएँ, किन योबाट यो गर्दाखेरि फेरि जस्ताको त्यस्तै भइहाल्छ, ठिक छ। त्यहाँ के लेख्ने कि sin 40 degree into sin 80 degree भयो अनि यतिलाई के कोष्ट गरिदिनु, यतिलाई कोष्ट अनि यहाँ sin 20 डिग्री लेखिदिनु, ठिक छ। अब यो sin 20 लाई अगाडि लेखिलिनु अनि यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 4, त 1/4 sin 20 degree भयो अनि भित्रमा के भइहाल्छ? 2 sin 40 degree into sin 80 degree त छँदैछ, ठिक छ। अब यहाँबाट के यसको फर्मुला युज गर्नुपर्छ। यसको फर्मुला के छ कि 2 sin के भइहाल्छ ए मान्ने यसलाई इन्टु sin b भइहाल्छ, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ कि कोस a minus b अनि minus cos a plus b भइहाल्छ, ठिक छ। यो हुन्छ यसको फर्मुला, याद राख्नु कि 2 sin a into sin b is equal टुमा यो फर्मुला हुन्छ त्यसको, ठिक छ। त यहाँबाट यसलाई यो फर्मुलामा हालिदिनु, ठिक छ। त 1/4 sin 20 degree त कति छ कोस a minus b, यो मेरो a भयो अनि योबाट यो घटाइदियो, त 40 बाट यो घटाउँछ भने त माइनस 40 आयो अनि कोस माइनस 40 डिग्री लेख्नुपर्छ, ठिक छ। त एउटा कुरा याद राख्ने कि कोस माइनस 40 डिग्री छ नि त यो डाइरेक्ट 40 डिग्री भइहाल्छ, डाइरेक्ट कोस 40 डिग्री भइहाल्छ। किन हुन्छ? यसको अगाडिमा माइनस हुँदैन, किन? किनभने cos minus theta equal to के हुन्छ? डाइरेक्ट कोस थिटा हुन्छ, ठिक छ। भन्नुको अर्थ यो कोसले यो माइनसलाई हटाइदिन्छ, यो कोसले यो माइनसलाई हटाइदिन्छ। त्यस्तै यसमा यो कोसले यो माइनसलाई हटाइदियो त डाइरेक्ट के आयो? कोस 40 डिग्री, ठिक छ। त्यसमा म डाइरेक्ट के लेखिदियो? कोस 40 डिग्री भयो अनि तब के भइहाल्छ? माइनस, फेरि कोस यो एड गरिदिनु त 40 अनि 80 कति भइहाल्छ? 120 डिग्री, ठिक छ। त 1/4 sin 20 degree cos 40 degree minus cos 120 डिग्रीको मान कति हुन्छ? त कोस 120 डिग्रीको मान निकाल्नको लागि तपाईहरुलाई कोस 60 डिग्रीको मान थाहा हुनु पर्यो। त कोस 60 डिग्रीको मान कति भइहाल्छ? 1/2 हुन्छ। त कोस 120 डिग्रीको मान कति भइहाल्छ? -1/2 गरिदिनु, के -1/2, -1/2 भयो, ठिक छ। माइनस इन्टु माइनस के भइहाल्छ? प्लस। त यहाँ के आउँछ अब? प्लस। त cos 40 degree plus 1/2 भयो हैन, is equal to 1/4 sine 20 degree छ, ठिक छ। अब यो 1/4 साइन 20 डिग्री यो दुवैमा मल्टिप्लाई गर्नु, ठिक छ। त 1/4 sine 20 degree into cos 40 degree plus फेरि 1/4 into 1/2 into sine 20 degree छ, ठिक छ। अब फेरि यहाँबाट के गर्ने कि यहाँ फेरि 1/2 इन्टु 2 युज गर्ने, ठिक छ। त कति भइहाल्छ? 1/4 इन्टु 1/2 इन्टु 2 मैले युज गरेँ, ठिक छ। योबाट यो क्यान्सल भइहाल्छ, त फेरि 1/4 आउँछ, ठिक छ। अनि तब के छ कि sine 20 degree into cos 40 degree भयो, अनि यो प्लस 1/4 1/8 गरिदिनु, किनभने यो दुवै मल्टिप्लाई गर्दा हुँदाखेरि कति भइहाल्छ? 1/8 भइहाल्छ। त प्लस 1/8 साइन 20 डिग्री छ, ठिक छ। मल्टिप्लाई गर्ने 1/8 cos 2 sine 20 degree into cos 40 degree plus 1/8 sine 20 degree छ, ठिक छ। अब यसको पनि यहाँबाट के फर्मुला युज गर्ने, त्यसको फर्मुला के भइहाल्छ कि 2 साइन यदि ए इन्टु कोस बी छ भने यसको फर्मुला हुन्छ sine A plus B plus sine A minus B भइहाल्छ। यो हुन्छ यसको फर्मुला। त्यहाँ यसलाई यो फर्मुलामा लेखिदिनु, ठिक छ। त 1/8 जस्ताको त्यस्तै कति छ साइन ए प्लस बी, यो मेरो ए भयो अनि यो बी भयो, त्यो दुवैलाई के फर्स्टमा प्लस गर्नुपर्छ। Sine A plus B 20 degree plus 40 degree, त्यसपछि यो दुवैलाई घटाइदिने, प्लस साइन कति भइहाल्छ कि 20 डिग्री माइनस 40 डिग्री, ठिक छ, प्लस 1/8 साइन 20 डिग्री त्यहाँ छँदैछ, ठिक छ। अब यहाँबाट कोष्ठ यहाँ युज गर्ने अलि ठुलो भयो। अब फेरि यो 1/8 भयो, साइन कति डिग्री भयो 60 डिग्री, अब minus sine 20 degree plus 1/8 sine 20 degree, ठिक छ। यो 1/8 ले यो दुवैमा मल्टिप्लाई, त 1/8 sine 60 degree minus 1/8 sine 20 degree plus 1/8 sine 20 degree, यो र यो क्यान्सल भयो, बाँच्यो कति 1/8 इन्टु साइन 60 डिग्रीको मान भइहाल्छ root under 3 divide by 2 is equal to root under 3 बाईमा 16। यति नै ल्याउनु छ, यति आयो। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड, ठिक छ, यो लेखिदिनु भइहाल्छ। त यो तरिकाबाट यसलाई सोल्भ गर्न सक्छ। त्यस्तै हामी क्वेसन नम्बर 25 मा आयो। के दिएको छ यसमा यदि a plus b plus c is equal to pi c भए प्रमाणित गर्नुहोस् यति is equal टुमा यति। भन्नुको अर्थ के दिएको छ cos square a plus cos square b plus cos square c is equal to 1 minus 2 cos a into cos b into cos c। यतिलाई सल्भ गरेर जति हामीहरूलाई ल्याउनु छ। यो साइडलाई के भन्छ LHS अनि यो साइडलाई RHS। LHS लाई सल्भ गरेर RHS जति ल्याउनु छ, ठिक छ। के लिने फर्स्टमा हामी LHS, LHS बाट हामी यसलाई सल्भ गर्छौँ। त cos square a plus cos square b plus cos square c, ठिक छ। अब यहाँबाट के फर्मुला युज गर्ने, फर्मुला के हुन्छ कि cos square a को फर्मुला युज गर्ने। त cos square a is equal to भइहाल्छ 1 प्लस cos 2a अनि डिभाइड बाई 2 भइहाल्छ। के हुन्छ 2a divide by 2 हुन्छ। त यहाँ एंगल ए छ त यहाँ ए आयो, यदि यहाँ एंगल बी हुँदाखेरि यहाँ पनि के बी भइहाल्छ, सी हुँदाखेरि एंगल सी भइहाल्छ, ठिक छ। त cos square A equal to यति भयो, यो कोस स्क्वायर ए को सट्टामा लेख्छौँ, कोस स्क्वायर बी को सट्टामा एंगल चेन्ज गरेर लेखिदिनु, ठिक छ। त कति भइहाल्छ 1 प्लस कोस 2a अनि डिभाइड बाई 2 छ, ए छ त ए आयो प्लस बी छ त यहाँ के भइहाल्छ बी भइहाल्छ। त 1 plus cos 2b divide by b plus 1 plus cos 2c divide by 2 भयो, ठिक छ। अब यहाँबाट के कमन आउँछ 2, त 1 बाई 2 के कमन लिइहाल्नु, 1 बाई 2 कमन आयो, बाँच्छ कति यो यो र यो। त 1 plus cos 2a plus 1 plus cos 2b plus 1 plus cos 2c, ठिक छ। त यो 1 1 1 कति भयो 3 भयो, त 1 by 2 3 plus cos 2a plus cos 2b plus cos 2c भयो, ठिक छ। अब यो 1 बाई 2 ले मल्टिप्लाई गरिदिनु, त 1 by 2 into 3 plus 1 by 2 cos 2a plus cos 2b plus cos 2c छ। अब यो 3 बाई 2 जस्ताको त्यस्तै छ, प्लस फेरि 1 बाई 2। अब यहाँबाट के फर्मुला युज गर्ने, के को फर्मुला कि कोस सी प्लस कोस डी को फर्मुला, ठिक छ। त्यहाँबाट के यो दुवैमा cos C plus cos D को फर्मुला कति भइहाल्छ यसको फर्मुला त 2 cos C plus D by 2 into cos C minus D by 2 भइहाल्छ, ठिक छ। त यो फर्मुला यसमा युज गर्ने, त कति भइहाल्छ 2 cos 2a plus 2b बाईमा 2 into cos 2a minus 2b बाईमा 2 अनि प्लस cos 2c छ, ठिक छ। अब यहाँबाट यो 2 2 कमन लिएर यो 2 क्यान्सल, यो 2 2 कमन लिएर यो 2 क्यान्सल भइहाल्छ। त कति बाँच्छ यो 3 बाई 2 प्लस 1 बाई 2 त छँदैछ, त 2 cos A plus B into cos A minus B अनि प्लस cos 2c छ, ठिक छ। अब यहाँबाट के कि cos A plus B, cos A plus B यहाँबाट निकालिदिनु, ठिक छ। के यहाँबाट निकाल्यो त यसलाई हामी के लेख्न सक्छौँ कि A plus B is equal to pi C minus C, दुवैतर्फ कोस युज गरिदिनु, cos A plus B is equal to cos pi C minus C भयो। त cos pi C minus C कति भइहाल्छ माइनस कोस सी भयो। भन्नुको अर्थ यसको सट्टामा यो पुट गर्न हामी सक्छौँ, ठिक छ। त्यसको सट्टामा के पुट गर्ने यो पुट गरिदिने, त कति भइहाल्छ 3 बाई 2 प्लस 1 बाई 2 छ, cos 2 into minus cos C भयो अनि dot cos A minus B अनि प्लस फेरि यसको फर्मुला युज गर्ने, के कोसवाला फर्मुला युज गर्ने यसको, त कति भइहाल्छ 2 कोस स्क्वायर सी अनि माइनस 1 भयो, ठिक छ। त यो 3 बाई 2 जस्ताको त्यस्तै प्लस यो 1 by 2 minus 2 cos C into cos A minus B अनि प्लस कति भइहाल्छ 2 cos square C minus 1। अब यहाँबाट के कमन लिने, यहाँबाट के कमन लिने, त कति कमन आउँछ यहाँबाट, त पहिला त तपाईहरुले यति नोट गर्नु। अब यहाँबाट के कमन लिने, ठिक छ। त 3 बाई 2 प्लस 1 बाई 2 कोस्ट कति हुन्छ माइनस 2 कस सी, मैले कमन लिइहालेँ, त कति बाँच्यो कोस ए माइनस बी हैन, अनि तब कति छ कि माइनस कोस सी मात्र बाँकी रहन्छ, ठिक छ। अनि माइनस 1 त यो छँदैछ, ठिक छ। मैले के यतिमा मात्र कमन लिएँ, यतिमा मात्र कमन लिएँ, यो त छँदैछ अहिलेसम्म, ठिक छ। यतिमा मात्र कमन लिएँ, ठिक छ। तब फेरि कति भइहाल्छ 3 बाई 2 प्लस 1 बाई 2, अब यो माइनस 2 कस सी भयो, ठिक छ।
अब यसमा फेरि cos a minus b जस्ताको त्यस्तै छ, त्यसपछि माइनस, यो माइनस कोस c को साटामा के, माइनस कोस c को साटामा यो पुट गरिदिनु त plus cos a plus b कोष्ठ बन्द माइनस 1 छ, ठिक छ। मझौला कोष्ठ यहाँ युज गरिदिनु, मझौला कोष्ठ यहाँ पनि मझौला कोष्ठ, मझौला कोष्ठ भयो। अब फेरि 3/2 प्लस 1/2 भयो माइनस 2 cos c। अब यतिको फर्मुला कति भइहाल्छ, into 2 cos a into cos b भइहाल्छ, यतिको फर्मुला भयो, ठिक छ। कोष्ठ बन्द अनि माइनस 1 त्यहाँ छँदैछ, ठिक छ। अब यो 1/2 ले यो सबैमा मल्टिप्लाई गर्ने, यो 1/2 ले यो सबैमा मल्टिप्लाई गर्ने, त 3/2 plus 1/2 into 2 into 2 minus 4 cos a into cos b into cos c अनि माइनस 1/2 भयो, ठिक छ। अब यसलाई के गर्ने, 2 यसले काट्ने त 2 भइहाल्छ, त माइनस 2 त्यहाँ छँदैछ, ठिक छ। यो साइड आउँछ त कति भइहाल्छ, 3/2 माइनस 1/2 अनि माइनस फेरि 2 cos a into cos b into cos c भयो, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ, 1 आउँछ, त 1 minus 2 cos a into cos b into cos c, त्यहाँ लेखिदिनु के RHS proved भयो, ठिक छ। त यो तरिकाबाट यसलाई हामी सल्भ गर्न सक्छौँ, ठिक छ। त यो के 3 मार्कको क्वेसन छ, अलि लामो जान्छ, ठिक छ। मैले यसमा के एउटा पनि स्टेप काटेन, ठिक छ, सबै स्टेपलाई एक्सप्लेन गरेछु, त्यसैले यति लामो भयो। यदि स्टेप काट्छु भने त्यो सर्टकटमा पनि भइहाल्छ, ठिक छ। त्यसैले मैले यसमा स्टेप काटेर डाइरेक्ट लेखेर सबैलाई सल्भ गर्दै गएको छु, ठिक छ, त्यति लामो भयो। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि एउटा धरहराको टुप्पो र फेदबाट त्यसको ठिक्क अगाडि रहेको 25 मिटर अग्लो खम्बाको टुप्पोको अवन्ती र 49 कोणहरू क्रमशः 60 डिग्री र 30 डिग्री पाएछ भने धरहराको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के गर्ने, यस्तो खालको क्वेसनलाई यो हाइट एन्ड डिस्टान्सको च्याप्टरबाट सोधेको क्वेसन छ, ठिक छ। त हाइट एन्ड डिस्टान्स च्याप्टरबाट क्वेसन सोध्छ भने त्यसलाई हामी फर्स्टमा के क्वेसनलाई पढ्ने राम्ररीसित, यदि राम्ररी पढिसकेपछि अनि फिगर पनि ड्र भयो भने त्यसलाई इजी तरिकाबाट सल्भ गर्न सक्छौँ। यदि फिगर यसको राम्रोसित भएन भने यसलाई सल्भ गर्नमा अलिक गाह्रो भइहाल्छ, ठिक छ। त्यसमा के भनेको छ कि एउटा धरहराको टुप्पो र फेदबाट, ठिक छ, मानौ यो एउटा के छ धरहरा छ, हैन, यो एउटा धरहरा छ, डबल गरिदिन्छु, यो धरहरा छ, ठिक छ, यो धरहरा हैन, धरहराको टुप्पो र फेदबाट, टुप्पो र फेदबाट त्यसको ठिक अगाडि रहेको 25 मिटर अग्लो खम्बा छ, यसको अगाडि रहेको छ 25 मिटर अग्लो खम्बा, अनि यो 25 मिटर अग्लो खम्बा छ, ठिक छ। यसलाई जोडिदिनु यहाँदेखि यहाँसम्म, ठिक छ। यो जमिन छ, बुझ्ने के जमिनमा छ, ठिक छ। खम्बाको कति छ यो 25 मिटर, त 25 मिटर छ। त्यसपछि अवन्ती कोण र 49 कोण कति छ 60 डिग्री र 30 डिग्री। भन्नुको अर्थ अवन्ती कोण कहाँ बन्छ कि माथिबाट तल हेर्दाखेरि, त त्यसमा त्यही भनेको छ टुप्पोबाट त्यसको टुप्पोमा हेर्ने, ठिक छ। त फर्स्टमा यसको टुप्पोबाट यो के भन्छ धरहराको टुप्पोबाट खम्बाको टुप्पोमा हेर्ने, ठिक छ। त कति डिग्रीको कोण बनाएको छ यो 60 डिग्रीको कोण बनाएको छ, ठिक छ। यो कति भइहाल्यो 60 डिग्री, ठिक छ। त्यसपछि के छ कि फेदबाट भन्नुको अर्थ यहाँबाट अब के त्यो खम्बाको टुप्पोमा हेर्ने, फेदबाट फेरि खम्बाको टुप्पोमा हेर्ने, कति डिग्रीको कोण बनाएको छ तब फेरि बनाएको छ 30 डिग्रीको कोण बनाएको छ, ठिक छ। 30 डिग्रीको कोण बनाएको छ। अब भन्छ कि धरहराको यो उचाइ निकाल्नको लागि त्यो मैले माने ए यहाँको पोइन्ट छ त्यसलाई बी अनि यस पोइन्टलाई मैले सी मानिदिएँ, त्यो भयो मेरो ई एबिसी अनि यसलाई डी मान्ने, डी अनि यो ई भयो, ठिक छ। अनि यो एक्स मानिलिने यसलाई भयो। यसमा लेख्ने के के दिएछ एबी धरहराको हो, ठिक छ। धरहराको टुप्पो र फेदबाट त्यसको ठिक अगाडि रहेको के छ ED is equal to 25 metre अग्लो खम्बा को टुप्पोको अवन्ती कोण कति डिग्रीको छ? Angle XAE is equal to angle AEB is equal to 60 degree र कति छ तब 49 कोण कति डिग्री बनाएको छ? Angle ECD is equal to 30 degree बनाएको छ, ठिक छ। अब के भन्छ कि धरहराको उचाइ निकाल्नको लागि, त धरहराको उचाइ AC is equal to what? यहाँ C हुन्छ, यहाँ C हुन्छ, AB हुँदैन, यहाँ C, किनभने AC Dharhara छ नि, यो AB त धरहराको एउटा सानो ठाउँ छ, ठिक छ। त AC निकाल्नु छ यसमा हामीहरूलाई के AC, ठिक छ। त के गर्ने कि फर्स्टमा यो समकोणी ट्रायंगल लिइहाल्ने, यो समकोणी ट्रायंगल, ठिक छ। त कति छ यसमा कि अब समकोणी त्रिभुज AEB मा के युज गर्ने? Tan 60 degree is equal to AB divide by EB छ, ठिक छ। त tan 60 डिग्रीको मान कति भइहाल्छ? Root under 3 is equal to मा AB divide by EB छ, ठिक छ। यो EB को सट्टामा हामी DC लेख्न सक्छौँ, किनभने यो दुवै के इक्वल छ। त root under 3 is equal to AB divide by DC मैले लेखिदिएँ, ठिक छ। AB divide by DC भयो। अब यसलाई के इक्वेसन 1 लेट गर्ने फर्स्टमा, ठिक छ। त्यस्तै अब हामी लिन्छौँ के यो ट्रायंगलमा EDC मा के EDC मा, ठिक छ। त फेरि समकोणी त्रिभुज EDC मा त के युज गर्ने? Tan 30 degree is equal to ED divide by DC। त DC त tan 30 डिग्रीको मान 1 by root under 3 is equal to ED कति छ? 25 डिभाइड बाई यो DC को सट्टामा DC जस्ताको त्यस्तै, ठिक छ। अब क्रस मल्टिप्लाई गर्ने और DC is equal to 25 into root under 3 भयो। यहाँ के दिएको छ? DC। अब यहाँबाट के DC निकालिदिनु, त DC is equal to कति भइहाल्छ? AB divide by root अन्डरमा 3 भयो, ठिक छ। त DC को सट्टामा अब यो मान यहाँ पुट गरिदिनु, DC को सट्टामा कति छ? और AB divide by root अन्डरमा 3 is equal to 25 into root अन्डरमा 3, यो रुट 3 ले यसमा मल्टिप्लाई और AB is equal to मा 25 into root under 3 into फेरि रुट अन्डर 3, त कति भइहाल्छ? 25 into 3 is equal to मा 75 मिटर भयो। त AB को मान कति आयो यहाँबाट? 75। भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 75 आयो, ठिक छ। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 25 छ। के निकाल्नु छ हामीलाई? धरहराको उचाइ। त धरहरा के छ? AC छ। त AC को सट्टामा हामी AB plus BC त लेख्न सक्छौँ, ठिक छ। यो दुवैलाई त जोड्न सक्छौँ। त्यो कति छ? 75 अनि प्लस 25 is equal टुमा 100 metre. भन्नुको अर्थ धरहराको उचाइ कति आयो?
100 मिटर। त्यहाँ लेखिदिनु, के लेख्ने यसमा कि धरहराको उचाइ AB is equal, sorry AB होइन AC is equal टुमा 100 metre हुन्छ, ठिक छ। यो लेखिदिनु भइहाल्यो मेरो।
क्वेसन नम्बर 27 मा के दिएको छ कि एकाइ वर्गलाई समानान्तर चतुर्भुज यतिमा स्थानान्तरण गर्ने 2 into 2 matrix पत्ता लगाउनुहोस्, ठिक छ। एउटा के एकाइ वर्गको म्याट्रिक्स दिएको छ, त एकाइ वर्गको म्याट्रिक्समा के के हुन्छ त 0 0 1 0 1 1 0 1 हुन्छ, ठिक छ। अनि त्यसपछि के छ स्थानान्तरण म्याट्रिक्स 2 into 2 पत्ता लगाउनु पर्ने छ। त यहाँ हामी के स्थानान्तरण म्याट्रिक्स 2 into 2 छ नि त्यसलाई एबिसी लेट गरिलिन्छौँ, ठिक छ। अनि यो एकाइ वर्गको म्याट्रिक्स मेरो के भइहाल्छ वस्तुको म्याट्रिक्स, अनि स्थानान्तरण म्याट्रिक्स कति आयो एबिसी लेट गर्नुपर्छ। अनि यो भएको छ के प्रतिबिम्ब म्याट्रिक्स, त्यसमा लेख्ने त वस्तुको म्याट्रिक्स कति छ एकाइ वर्ग म्याट्रिक्स, ठिक छ। त 0 0 1 0 1 1 अनि 0 1, यो म्याट्रिक्सलाई हामी के भन्छौँ एकाइ वर्ग म्याट्रिक्स, ठिक छ। याद राख्नु के यो म्याट्रिक्स के छ मेरो एकाइ वर्ग म्याट्रिक्स छ, ठिक छ। स्थानान्तरण म्याट्रिक्स यसलाई हामी ABCD मानौँ, ठिक छ। के छ ABCD मैले माने। त्यसपछि यसलाई हामी के प्रतिबिम्ब म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स यो कति छ 0 0 1 3 3 7 2 4 छ, ठिक छ। त्यहाँबाट के फर्मुला युज गर्ने त हामीलाई थाहा छ के छ कि प्रतिबिम्ब म्याट्रिक्स is equal to स्थानान्तरण म्याट्रिक्स इन्टु वस्तुको म्याट्रिक्स, ठिक छ। मान पुट गर्ने त प्रतिबिम्ब म्याट्रिक्स कति दिएछ 0 0 1 3 3 7 अनि 2 4 दिएको छ। Is equal टुमा स्थानान्तरण म्याट्रिक्स कति छ ABCD, ABCD छ, ठिक छ। त्यस्तै यो वस्तुको म्याट्रिक्स 0 0 1 0 1 1 0 1, ठिक छ। यो सबैले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त कति आउँछ मल्टिप्लाई गर्दाखेरि, मल्टिप्लाई गर्ने यहाँबाट त यो जस्ताको त्यस्तै 0 0 1 3 3 7 अनि 2 4 छ, ठिक छ। Is equal to multiply गर्ने a into 0 plus c into 0 भयो। त्यस्तै a into 1 plus c into 0, a into 1 plus c into 1, a into 0 plus c into 1 भयो। त्यस्तै BD छ त b into 0 plus d into 0, b into 1 plus d into 0, b into 1 plus d into 1, b into 0 plus d into 1 भयो, ठिक छ। अब यो 0 0 1 3 3 7 र 2 4 जस्ताको त्यस्तै छ, ठिक छ। Is equal टुमा यसलाई सल्भ गर्ने 0 र 0 आउँछ, किनभने a into 0 अनि प्लस c into 0 त 0 प्लस 0 0, यो पनि 0 आयो, ठिक छ। A into 1 plus c into 0 त कति भइहाल्छ a अनि यो मात्र b। त्यस्तै यहाँ a plus c अनि यहाँ b plus d अनि यो c र यो d भइहाल्छ, ठिक छ। त के हुन्छ a is equal टुमा 1,
ए is equal टुमा 1 भयो, त्यस्तै बी is equal टुमा 3, बी is equal टुमा 3 र सी is equal टुमा 2, सी is equal टुमा 2 and D is equal टुमा कति भइहाल्छ? 4 भइहाल्छ। त स्थानान्तरण मेट्रिक्स कति छ? ABCD हैन। त स्थानान्तरण मेट्रिक्स कति छ? ABCD छ, ठिक छ। मान पुट गर्ने, ए को मान कति छ? 1, बी को मान कति छ? 3, सी को मान कति छ? 2, यसको मान 4। यो मेरो आयो के 2 इन्टु 2 को स्थानान्तरण मेट्रिक्स। त्यस्तै हामी क्वेसन नम्बर 28 मा आयो। के दिएको छ यसमा? दिएको तथ्याङ्क अनुसार मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। यसमा त्यो तथ्याङ्क दिएको छ। अब यो अनुसार हामीहरूलाई के मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनु पर्नेछ, ठिक छ। यसमा के सोधेको छ? मध्यक। त्यसमा निकाल्नु पर्नेछ के हामीहरूलाई मध्यक निकाल्नु पर्छ। यदि यसमा मध्यिका सोध्छ भने त मध्यिका निकाल्नु पर्छ, त मध्यक सोध्छ भने त एफएम निकाल्ने, मध्यिका सोध्छ भने सिएफ निकाल्ने, के सिएफ निकाल्ने। त मध्यिका त छैन, छैन त यो छाडिदिनु, मध्यक छ भने एफएम निकाल्ने, ठिक छ। त यो छ के मेरो प्राप्ताङ्क अनि यो विद्यार्थी सङ्ख्या अथवा कमदार सङ्ख्या कुनै हुन सक्छ, त्यो बुकमा लेखेको होला, ठिक छ। टेन सेटमा मैले यसलाई एक्स माने अनि यसलाई एफ माने, ठिक छ। त्यसपछि के निकाल्नु पर्ने छ हामीहरूलाई? मध्यमान। त मध्यमान कसरी निकाल्छौँ हामी? यो फर्स्ट यो लास्टलाई जोड्ने अनि टूले डिभाइड गरिदिने, त्यस्तै यसलाई यसलाई जोड्ने, टूले डिभाइड गर्ने, जोड्ने, टूले डिभाइड गरेर यसमा लेख्ने, ठिक छ। त कति भइहाल्छ यसको? 5 भइहाल्छ, यसको कति भइहाल्छ? 15, यसको 25, यसको 35, 45 र 55 भइहाल्छ, ठिक छ हैन। त्यस्तै अब के निकाल्नु छ हामीलाई? एफ इन्टु एम भन्नुपर्छ। यो एम को सबै मानलाई यो एफ को यो सबै मानमा के मल्टिप्लाई गरेर यसमा लेख्नु पर्नेछ, ठिक छ। त 12 पञ्चे कति भइहाल्छ? 60 भइहाल्छ हैन। 15 इन्टु 20 त कति हुन्छ? 300, ठिक छ। 15 दुना 30 अनि 0 300 भइहाल्छ। 25 इन्टु 40 गर्ने त 25 चौका कति भइहाल्छ? 100 अनि यो 1000 भइहाल्छ, ठिक छ। त्यस्तै 35 इन्टु 12 गर्ने त 35 इन्टु 12 is equal to कति आयो? 420 भयो। त्यस्तै यो 45 इन्टु 8 गर्ने त 45 इन्टु 8 गर्छु त 360 आउँछ हैन। 45 इन्टु 8 360 भयो। त्यस्तै यो 55 इन्टु 8 गरिदिनु, 55 इन्टु 8 त कति आयो? 440, ठिक छ। अब यो सबैलाई के एड गर्ने त सिग्मा एफएम निकाल्ने, त्यो सबैलाई एड गर्ने त कति भइहाल्छ? 440 प्लस 360 प्लस 420 प्लस 1000 प्लस 300 प्लस 60 कति आयो? 2580 आयो, ठिक छ। कति आयो? 2580। त्यो 25 इन्टु 40 गर्यो भने 25 चौका 100 हैन, अनि एउटा यो 0, ठिकै छ, यति नै आउँछ। यो के आयो? सिग्मा एफएम आयो। यहाँबाट के निकाल्नु पर्छ हामीलाई? मध्यक। मध्यक त मध्यक is equal to कति भइहाल्छ यसको फर्मुला कि सिग्मा एफएम बाइमा एन हुन्छ, ठिक छ। त सिग्मा एफएन कति दिएछ? 2580 अनि एन कति दिएको छ? यो सबैलाई जोड्ने, के यो सबैलाई जोड्ने, ठिक छ। त 12 8 20 अनि 12 8 20 त 20 20 40 40 40 80 20 100, त यो कति आयो? 100 आयो, ठिक छ। त्यसमा के 100ले डिभाइड गरिदिनु त कति आउँछ? 25.8 आइहाल्छ। कति आउँछ? 25.8 भयो। त यो मेरो आयो के मध्यक, ठिक छ। यो याद राख्ने, मध्यक कति आएको छ? मध्यक x complement is equal to 25.8 आएको छ, ठिक छ। यो राख्ने हैन। अब यहाँबाट फेरि बनाउनु पर्छ हामीहरूलाई। अब यहाँबाट हामीहरूलाई के निकाल्नु पर्ने छ? मोडुलस डी, त्यसपछि एफ इन्टु मोडुलस डी, ठिक छ। त्यो मोडुलस डी कसरी हामी निकाल्छौँ? एमबाट एक्स कम्प्लिमेन्ट घटाएर, भन्नुको अर्थ यो मध्यमानबाट यो मध्यक घटाएर, ठिक छ। त फर्स्टमा लेख्ने के 5 माइनस 25.8, त्यस्तै यो 15 माइनस 25.8, 25 माइनस 25.8, 35 माइनस 25.8 हैन। तब 45 माइनस 25.8, 55 माइनस 25.8 भयो, ठिक छ। अब यहाँबाट के क्यालकुलेटर युज गरिदिनु, ठिक छ। त योबाट यो घटाउँछ त कति आउँछ? 5.8 आउँछ। त 28 28 छैन, योबाट यो घटाउनु, ठिक छ। 25.8 माइनस 5 आयो त कति आयो? 20.5। अनि यसमा माइनस आउँदाखेरि त्यो माइनस नलेख्ने, किन? किनभने यसकोमा मोडुलस लागेको छ, त्यो मोडुलसले त्यो माइनसलाई के गरिदिन्छ? प्लस गरिदिन्छ, ठिक छ। त्यो माइनस नलेख्ने, 10.8 भयो, ठिक छ। 25 0.8, 35, 35, 9.2, 45, 45, 19.2, 55, 29.2, ठिक छ। मल्टिप्लाई गर्ने अब यहाँबाट यतिमा यतिले मल्टिप्लाई गर्ने, यतिमा यतिले भन्नुपर्छ, यो सबैले यो सबैमा मल्टिप्लाई गरेर यहाँ लेख्ने। त कति भइहाल्छ? 20.5 इन्टु 12 कति आयो? 246। त्यस्तै 10.8 इन्टु 20 216, 0.8 0.8 इन्टु 40 32, त्यस्तै 9.2 9.2 इन्टु 12 is equal टुमा 110.4, त्यस्तै 19.2 इन्टु 8 153.6, त्यस्तै 29.2 इन्टु 8 233.6, ठिक छ। अब के निकाल्नु छ? Sigma F modulus D is equal टुमा यो सबैलाई एड गर्दै जाने। त 246 प्लस 216 प्लस 32 प्लस 110.4 आर प्लस 153.6 प्लस 233.6 कति आयो टोटल? 991.6 भन्नुको अर्थ 991.6 आयो, ठिक छ। के निकाल्नु छ यहाँबाट हामीहरूलाई? मध्यकबाट मध्यक भिन्नता, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ? Sigma F modulus D divide by N is equal टुमा N is equal टुमा 991.6 divide by 100। यतिमा डिभाइड गर्छु त 9.916, यो मेरो आयो के मध्यकबाट मध्यक भिन्नता यति आयो, ठिक छ। तब के निकाल्नु पर्छ? मध्यकबाट मध्यक भिन्नताको गुणाङ्क, ठिक छ। त्यसको के भइहाल्छ? 9.916 डिभाइड बाई यो कति आएछ मध्यक 25.8, त 25.8 यसमा डिभाइड गरिदिनु, ठिक छ। त कति छ यसमा? Is equal to भाग्य 100 is equal to यति भाग्य 25.8, त कति आयो? 0.384, ठिक छ। त यो मेरो आयो के मध्यकबाट मध्यक भिन्नताको गुणाङ्क, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि दिएको तथ्याङ्कबाट स्तरीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। के सोधेको छ यसमा? स्तरीय भिन्नता। त स्तरीय भिन्नता भन्छ निकाल्नको लागि अथवा विचलनशीलता भन्छ निकाल्नको लागि त सुरु सुरुमा मध्यक निकाल्नु पर्छ, ठिक छ। यो यादै राख्नु तपाईहरू। स्तरीय भिन्नता अथवा विचलनशीलता भन्छ निकाल्नमा त सुरु सुरुमा के निकाल्नु पर्छ हामीलाई? मध्यक निकाल्नु पर्छ, ठिक छ। त यो मेरो के क्वेसन दिएको छ, ठिक छ। यति क्वेसन दिएछ, 20 से 30, 30 से 40 यो सबै दिएछ, प्राप्ताङ्क छ अनि यो विद्यार्थी संख्या अथवा कमदार संख्या कुनै न कुनै दिएको छ, ठिक छ। त्यसलाई मैले के एफ मानिलिएछु अनि यसलाई एक्स मानिलिएछु। अब निकाल्नु पर्ने छ के हामीहरूलाई? एम र एफएम। त एम कसरी निकाल्छु? यो दुवैलाई जोडेर 2 ले डिभाइड गरिदिन्छु, आइहाल्छ। यो दुवैलाई जोडेर 2 ले डिभाइड गर्ने आइहाल्छ, ठिक छ। अनि एफएम कसरी निकाल्छु? यो एम आएको हुन्छ नि त्यतिमा यो एफले के मल्टिप्लाई गरेर यसमा लेख्नुपर्छ, ठिक छ। त निकाल्ने के निकाल्ने? फर्स्टमा एम, त्यो दुवैलाई जोड्ने 50, 50मा 2ले डिभाइड गर्ने 25 भयो। त्यस्तै यो दुवै जोड्ने कति भयो? 70, 70मा 2ले डिभाइड गर्यो 35, त्यसपछि 45, 55, 65, 75 भयो यो, ठिक छ। मल्टिप्लाई गरेर लेख्ने, ठिक छ। त 25 पनि यो 50 इजी छ। अनि 35 इन्टु 10 गर्छु भने त 350 भइहाल्छ। त्यस्तै 45 इन्टु 6 गर्छु भने त कति आउँछ? त 45 चौका त 180 भइहाल्छ हैन। त त्यस मल्टिप्लाई गरिदिनु, ठिक छ। 45 इन्टु 6 त कति आउँछ? 270 भयो। त्यस्तै 55 इन्टु 12, 55 इन्टु 12 660 भयो। त्यस्तै 65 इन्टु 8, 65 इन्टु 8 कति आयो? 520। त्यस्तै 75 इन्टु 2 150 हैन। अब यो सबैलाई के जोडिदिनु, sigma FM is equal to त 50, 350, 400 भयो। त 400 प्लस 270 प्लस 660 प्लस 520 प्लस 150 कति आयो? डाइरेक्ट 2000 आइहाल्यो, ठिक छ। कति आयो? 2000 भयो। अनि यो सबैलाई एड गर्ने, यो सबैलाई एड गर्छु भने त कति आउँछ? 40 आउँछ। के निकाल्नु छ हामीहरूलाई? मध्यक। के निकाल्ने? मध्यक। X complement is equal to कति भइहाल्छ यसको formula? Sigma FM divide by N। त्यो सिग्मा एफएम कति छ? 2000 डिभाइड बाई 40। 2000मा के 40ले डिभाइड गर्नु त कति आउँछ? 50 आइहाल्यो, ठिक छ। त मध्यक कति भयो मेरो? 50। यहाँ म लेखिदिन्छु मध्यक कति भयो? X complement is equal to 50 भयो, ठिक छ। अब यहाँबाट फेरि बनाउनु पर्छ, ठिक छ। यो मेरो फाइनल एन्सर आएन, स्तरीय भिन्नता र स्तरीय भिन्नताको गुणाङ्क आएन, यो मात्र मध्यक आयो, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त्यसपछि अब हामी के यसमा निकाल्छौँ? डी डी स्क्वायर, त्यसपछि एफ डी स्क्वायर, भन्नुको अर्थ एफ इन्टु डी स्क्वायर। त्यो डी कसरी निकाल्छौँ हामी? एम माइनस एक्स कम्प्लिमेन्ट गरेर। त एक्स कम्प्लिमेन्ट योभन्दा अगाडि हामीहरूको कति आएको थियो? 50 आएको थियो। यो एम भन्नुको अर्थ यो छ, ठिक छ, मध्यमानहरू छ। अनि तब त्यो निस्किसकेपछि, घटाएर निस्किसकेपछि त डी आउँछ, त्यो डी को के यसमा स्क्वायर गरेर लेखिदिनु। त्यसपछि स्क्वायर गरेको नम्बरमा फेरि के यो एफले मल्टिप्लाई गरेर यहाँ लेख्नुपर्छ। अनि लास्टमा के सिग्मा एफ डी स्क्वायर निकाल्नुपर्छ भनेको अर्थ यो सबैलाई जोडेर लेख्नुपर्छ। तब त्यहाँबाट हामीहरू के स्तरीय भिन्नता र स्तरीय भिन्नताको गुणाङ्क निकाल्न सक्छौँ, ठिक छ। त के निकाल्ने फर्स्टमा? डी। त 25 माइनस 50, 35 माइनस 50, 45 माइनस 50, 55 माइनस 50, 65 माइनस 50, 75 माइनस 50 छ, ठिक छ। Is equal to is equal to is equal to त्योबाट यो गर्छ भने कति आउँछ? माइनस 50। त्यहाँ माइनस लेख्ने किनभने यहाँ मोडुलस लागेको छैन, ठिक छ। योबाट यो घटाउने त माइनस 15 भयो, योबाट यो घटाउने माइनस 5 भयो, योबाट 5, योबाट घटाउने त 50 10 60, 5 65 15, अनि यो डाइरेक्ट 25 भयो, ठिक छ। यहाँ 25 हुन्छ, 50 हुँदैन है, 25 हुन्छ, यहाँ 25 भयो, यति आयो। अब त्यसपछि के गर्नुपर्छ? त्यसको स्क्वायर त 25 को स्क्वायर कति भइहाल्छ? 625 भयो, 15 को स्क्वायर 225 भइहाल्छ, 5 को स्क्वायर त 25, 5 को स्क्वायर 25, 15 को स्क्वायर 225, 6 को स्क्वायर 625 भयो, ठिक छ। मल्टिप्लाई गर्ने अब यहाँबाट 625 इन्टु 2, ठिक छ। त 25 दुना 50, 600 को भइहाल्छ 1200, त 1250 भयो यसको, ठिक छ। यति इन्टु के 10 गर्ने त 2 2 5 0 भयो। त्यस्तै 25 इन्टु 6 गर्ने त 25 छका 150 भइहाल्छ, 150 भयो। त्यस्तै इन्टु 25 इन्टु 12 गर्ने, त्यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त 25 इन्टु 12 कति आयो? 300 भयो। त्यसपछि के यो 225 इन्टु फेरि के गर्ने? 8 गर्ने, त 225 इन्टु 8 त 1800 आयो। त्यस्तै 625 इन्टु 2 गर्ने त 1250 छ, ठिक छ। 625 इन्टु 2 1250, यो सबैलाई एड गर्ने त 1250 प्लस 1800 प्लस 300 प्लस 150 प्लस 2 2 5 0 प्लस हैन कति छ फेरि 1250, त कति आयो? टोटल जम्मा 7000 भयो, ठिक छ। अब यो एन त दिएछ। अब के निकाल्नु छ हामीहरूलाई? स्तरीय भिन्नता, ठिक छ। भन्नुको अर्थ SD और सिग्मा is equal to यसको फर्मुला के भइहाल्छ? Root under summation F D square divide by N। त एफ डी स्क्वायर कति आएछ? 7000 डिभाइड बाई एन भन्नुको अर्थ टोटल नम्बर कति छ? 40 is equal to root अन्डरमा यो 7000मा 40ले के डिभाइड गरिदिनु, त डिभाइड गर्ने कति आउँछ? 175, ठिक छ। अब यो 175लाई रुटबाट बाहिर लेख्ने, ठिक छ। त रुट अन्डर 175 कति आयो? 13.22, ठिक छ। त 13.22 यो मेरो आयो के स्तरीय भिन्नता। अब यहाँबाट के निकाल्नु छ? स्तरीय भिन्नताको गुणाङ्क, ठिक छ। त स्तरीय भिन्नताको गुणाङ्क कति भइहाल्छ? यसको फर्मुला हुन्छ कि sigma divide by X complement is equal to 13.22 divide by X complement कति छ? 50 is equal to divide by कति भइहाल्छ? 50, त 0.2645। त यो मेरो आयो के स्तरीय भिन्नताको गुणाङ्क यति, अनि स्तरीय भिन्नता डाइरेक्ट यति आयो, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्नुहुन्छ, ठिक छ।